नमस्कार, यस युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म यस भिडियोमा सामाजिक विषयसँग सम्बन्धित विभिन्न प्रश्नहरूको श्रृङ्खला भएको एउटा हाजिर जवाफ खेलाउन गइराखेको छु। यो भिडियो हेरेर प्रश्न र उत्तरसँगै तपाईहरुले इन्जोय गर्नुहोला। ओके, हामी प्रश्नहरूमा जाउँ। अब यहाँ 50वटा प्रश्नहरू रहेका छन्। सबै प्रश्नहरूको उत्तर सही उत्तर हेर्नुहोला, जसको लागि हामी क्रमैसँग जानेछौँ। हामी प्रश्न नम्बर 1। ओके, प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। नेपालको बागमती प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्? अप्सनहरू रहेका छन् 13वटा, 12वटा, 11वटा, 10वटा। यसको सही उत्तर तपाईहरुले अनुमान गर्नुपर्ने हुनेछ। मैले यहाँ टाइम पनि राखेको छु। यो टाइमभित्र, आधा मिनटको टाइमभित्र तपाईहरुले पक्कै पनि अनुमान गर्न सक्नुहुनेछ। ओके, ल हेरौँ है त। यसको सही उत्तर रहेको छ 13वटा। Okay, right, congratulation. त्यस्तै गरी दोस्रो प्रश्नमा जाउँ हामी। दोस्रो प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 2, नेपालमा योजनाबद्ध विकासको सुरुवात कहिलेदेखि भएको हो? नेपालमा योजनाबद्ध विकासको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2007, विक्रम सम्वत 2017, विक्रम सम्वत 2036, विक्रम सम्वत 2013। अप्सनहरू चारवटा रहेका छन्, अनुमान गर्नुहोस्। ओके, पक्कै पनि सही अनुमान गरिसक्नुभयो। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2013, राइट। Okay, congratulation. प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 यस प्रकार रहेको छ। दिएको नक्सा कुन प्रदेशको हो? यहाँनिर नक्सा दिएको छ, देख्न सक्नुहुनेछ तपाईहरुले। यो कुन प्रदेशको हो? नेपालको 7वटा प्रदेशमध्ये कुन प्रदेशको हो? बागमती प्रदेश, कर्णाली प्रदेश, गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेश। ओके, अनुमान गर्नुहोस्, हेरौँ है त। ल, गण्डकी प्रदेश, रङ, ट्राई एगेन। ल, फेरि एकचोटि ट्राई गर्न पाउनुहुनेछ। 3 नम्बर, क्वेसन नम्बर 3। ओके, पक्कै पनि यो सजिलो छ, तपाईहरुले अनुमान गरिसक्नु भएको छ। मैले रङ चुज गरेँ, कर्णाली प्रदेश। Okay, right, congratulation. त्यस्तै गरी प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। संयुक्त राष्ट्रसङ्घमा भिटो अधिकार भएका देशहरू कतिवटा छन्? 5वटा, 6वटा, 4वटा, 7वटा। ओके, यसको सही अप्सन तपाईहरुले पक्कै पनि हेर्नुहुनेछ। तपाईहरुलाई आधा मिनटको टाइम छ, टाइम यहाँ स्टार्ट भइराखेको छ, देख्न सक्नुहुनेछ। यो रेड लाइन यता आइसकेको छ। ओके, पक्कै पनि टाइमभित्र तपाईहरुले अनुमान गरिसक्नुभयो, 5वटा। Okay, right, congratulation. Next question, question number 5। नेपालले कहिलेदेखि संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा आफ्नो सेनाहरू पठाउन थालेको हो? ओके, पक्कै पनि तपाईहरुले अनुमान गरिसक्नुभयो। सन् 1955, सन् 1962, सन् 1958, सन् 1978। ओके, देख्न सक्नुहुनेछ तपाईहरुले। प्रश्न नम्बर 5 पक्कै पनि अनुमान गरिसक्नुभयो, सन् 1978। ओके, नेक्स्ट क्वेसन, प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 यस प्रकार रहेको छ। नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गरेको हो? सजिलो प्रश्न छ, पक्कै पनि यसले यो तपाईहरुले अनुमान गरिसक्नुभयो। ओके, सन् 1955 जुलाई 14, 1955 डिसेम्बर 14, अक्टोबर 14, 1955 जनवरी 14। पक्कै पनि 1955 डिसेम्बर 14। Okay, right, congratulation. Okay, त्यस्तै गरी क्वेसन नम्बर 7 रहेको छ। सबै प्रश्नहरू हेर्नुहोला। मानव विकास सूचकाङ्क निकाल्ने सूत्र कुन हो? पक्कै पनि यो सूत्र देखिसक्नु भएको छ। 3-4वटा अप्सनहरू रहेका छन्। यहाँ रुट 3 भित्र औसत आयु सूचाङ्क, शैक्षिक सूचाङ्क, आय सूचाङ्क, त्यस्तै गरी रुट 3 भित्र यहाँ प्लस दिएको छ, यहाँ इन्टु छ, यहाँ रुट मात्रै छ, यो रुट मात्रै छ, यो क्युब रुट छ, यो क्युब रुट छ। हेर्नुहोला, यो पक्कै पनि तपाईहरुले अनुमान गरिसक्नुभयो। ओके, औसत आयु सूचाङ्क निकाल्ने अप्सन रहेको छ, सूत्र रहेको छ अप्सन नम्बर क। फेरि क्वेसन नम्बर 8। क्वेसन नम्बर 8, नेपालको 7 प्रदेशहरूमध्ये प्रदेश नम्बर 1 ले कति प्रतिशत भूभाग ओगटेको छ? ओके, पक्कै पनि अनुमान गरिसक्नु भएको छ। हेर्नुहोला, यसको सही उत्तर रहेको छ 15%, 17%, 18%, 14%। अनुमान गर्नुहोस्। Okay, 18%। Right, congratulation. Next question, question number 8। Okay, question number 8 भइसक्यो। त्यस्तै गरी नेक्स्ट क्वेसन, क्वेसन नम्बर 9। Time question number 9 यस प्रकार रहेको छ। सन् 1993मा संयुक्त राष्ट्रसङ्घबाट गठित वातावरण र विकास सम्बन्धी आयोगले संयुक्त राष्ट्रसङ्घको 42औं साधारण सभा 1987मा प्रस्तुत गरेको प्रतिवेदनको नाम के हो? 42 साधारण सभा 1987मा भएको थियो। यो सन् 1993मा संयुक्त राष्ट्रसङ्घबाट गठित वातावरण र विकास सम्बन्धी आयोगले कस्तो त्यो एउटा प्रतिवेदन पेश गरेको थियो, त्यो प्रतिवेदनको नाम के हो? हाम्रो साझा पृथ्वी, हाम्रो साझा घर, हाम्रो साझा वर्तमान, हाम्रो साझा भविष्य। ओके, पक्कै पनि उत्तर अनुमान गरिसक्नु भएको छ। हाम्रो साझा भविष्य। हेरौँ है त। Okay, right, congratulation. Next question, question number 10। सबै प्रश्नहरूको उत्तर हेर्नुहोला। प्रश्न नम्बर 10, पूर्वी पहाडी जिल्ला पाँचथरको चिया भन्ज्याङ च्याङथापुबाट सुरु भई बैतडी जिल्लाको झुलाघाटसम्म जोड्ने 1776 किमी लामो लोकमार्गको नाम के हो? यो पूर्वदेखि पश्चिमसम्म पाँचथरको चिया भन्ज्याङ च्याङथापुबाट सुरु भई बैतडी जिल्लाको झुलाघाटसम्म जोड्ने 1776 किमी। यसको अप्सनहरू रहेको छ पहाडी लोकमार्ग, मध्य पहाडी लोकमार्ग, पूर्व पश्चिम लोकमार्ग, हुलाकी लोकमार्ग। ओके, पक्कै पनि यो सजिलो छ, यसको प्रश्न अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ, हेरौँ है त, मध्य पहाडी लोकमार्ग। Okay, right, congratulation. त्यस्तै गरी प्रश्न नम्बर 11। प्रश्न नम्बर 11 यस प्रकार छ। नेपालको दिगो विकासका 17 लक्ष्यहरू सन् 2016देखि सन् 2030 सम्मको दिगो विकासका लक्ष्यहरू मध्ये पहिलो लक्ष्य के रहेको छ? सबै ठाउँमा सबै स्वरूपका गरिबीलाई अन्त्य गर्ने, भोकमरी अन्त्य गर्ने, स्वास्थ्य जीवन सुनिश्चित गर्ने, लैङ्गिक समानता हासिल गर्ने। ओके, हेरौँ है त, भोकमरी अन्त्य गर्ने। Okay, wrong wrong, try again. Question number 11। पक्कै पनि यसको उत्तर अनुमान गरिसक्नु भएको छ। मैले रङ चुज गरेँ। सबै ठाउँमा सबै स्वरूपका गरिबीलाई अन्त्य गर्ने। Okay, right, congratulation. Next question हेरौँ, क्वेसन नम्बर 12। क्वेसन नम्बर 12 यस प्रकार रहेको छ। स्थानीय योजना तर्जुमा प्रक्रियाको चरणबद्ध क्रम कुन ठिक छ? अवस्था अध्ययन, सम्बन्ध स्थापना, समस्याको प्राथमिकरण, अभिलेखीकरण, प्रस्तुति र सम्झौता करार। अप्सन नम्बर क। अप्सन नम्बर खमा सम्बन्ध स्थापना, अभिलेखीकरण, प्रस्तुति, अवस्था अध्ययन, समस्याको प्राथमिकीकरण, सम्झौता र करार। अप्सन नम्बर ग समस्याको प्राथमिकीकरण, सम्बन्ध स्थापना, अवस्था अध्ययन, सम्झौता र करार, अभिलेखीकरण र प्रस्तुति। अप्सन नम्बर घ सम्बन्ध स्थापना, अवस्था अध्ययन, समस्याको प्राथमिकीकरण, सम्झौता र करार, अभिलेखीकरण र प्रस्तुति। चारवटा अप्सन मध्ये सही उत्तर छान्नुहोला। तपाईहरुको टाइम स्टार्ट भइसकेको छ। पक्कै पनि यसको अप्सन अलि लामो छ, तपाईहरुले अलिकति ध्यान दिनुपर्ने हुनेछ। Question number 12। Okay, पक्कै पनि अनुमान गरिसक्नुभयो, सम्बन्ध स्थापना। Right, congratulation. 13 नम्बरको प्रश्न चुज गरौँ। नेपालमा कतिवटा धार्मिक, सांस्कृतिक र प्राकृतिक साधनहरू विश्व सम्पदा सूचीमा समावेश भएका छन्? कतिवटा धार्मिक, सांस्कृतिक एवं प्राकृतिक सम्पदाहरू विश्व सम्पदा सूचीमा समावेश भएका छन्? ओके, अप्सनहरू 8वटा, 9वटा, 10वटा, 11वटा। Okay, time start. पक्कै पनि सजिलो प्रश्न छ, तपाईहरुले मिलाइसक्नु भएको छ। अप्सन नम्बर ग 10वटा। Right, congratulation. त्यस्तै गरी अप्सन नम्बर प्रश्न नम्बर 14। प्रश्न नम्बर 14 यस प्रकार रहेको छ। एउटा यहाँ गीत छ, रमाइलो छ यो। गोर्की स्याउली ग्यालमरी ग्याङला टुक्रा साप्रारी ग्याङ टुक्रा त स्याउरी से ढुइकी लाजी च्यागो।
ओके, यो रमाइलो गीत छ। अब यसको पक्कै पनि तपाईहरुले सबैले यो नबुझ्न सक्नुहुन्छ। एउटा कमिला गोर्की स्याउरी भनेको कमिला, गेङ्ला टुक्रा सापरारी, माटोमा चाहिँ गेङ्ला टुक्रा भनेको रोटीको टुक्रा छ भन्न खोजेको हो यो। गेङ टुक्रा त स्याउरी से ढुइकी लाजी च्यागो भनेको त्यो माटोको टुक्राको रोटी कमिलाले लान लाग्यो हेर भन्न खोजेको हो यो। रमाइलो छ। यो नेपालको कस्तो प्रकारको गीत हो? ओके, यो होरी गीत, देउडा गीत, पालम गीत, तामाङ सेलो। ओके, पक्कै पनि तपाईहरुले अनुमान गरिसक्नु भएको छ यो तामाङ सेलो। राइट, कङ्ग्रेचुलेसन, तामाङ सेलो रहेको छ। Next question, question number 15। Question number 15 यस प्रकार रहेको छ। सजिलो प्रश्न छ 15 नम्बर। डम्फु मुख्यतया कुन जातिले प्रयोग गर्ने लोकबाजा हो? यहाँ देख्न सक्नुहुन्छ डम्फु, यो पनि सजिलो छ। अप्सन नम्बर क गुरुङ, अप्सन नम्बर ख तामाङ, ग लिम्बू, घ राई। ओके, पक्कै पनि तामाङ। Right, congratulation. त्यस्तै गरी प्रश्न नम्बर 16। प्रश्न नम्बर 16 यस प्रकार रहेको छ। नेपालको पश्चिमी क्षेत्रमा नाचिने कौरा नाच मुख्यतया कुन समुदायमा प्रचलित छ? तपाईहरुको टाइम स्टार्ट। मगर समुदाय, गुरुङ समुदाय, तामाङ समुदाय, मुसार समुदाय। ओके, हेरिसक्नु भएको छ तपाईहरुले अप्सनहरू। मगर समुदाय। Okay, right, congratulation. Okay, त्यस्तै गरी प्रश्न नम्बर 17 हेर्दै जाउँ। अन्तर्राष्ट्रिय नारी दिवस प्रत्येक वर्ष कहिले मनाइन्छ? यो सजिलो प्रश्न छ। मार्च 8, मे 1, सेप्टेम्बर 14, अप्रिल 1। ओके, पक्कै पनि तपाईहरुले अनुमान गरिसक्नु भएको छ मार्च 8। अप्सन नम्बर क March 8। Okay, next question, question number 18। नेपालमा प्रत्येक वर्ष संविधान दिवस कहिले मनाइन्छ? जेठ 15 गते, माघ 23 गते, असोज 3 गते, फागुन 7 गते। पक्कै पनि सजिलो प्रश्न छ, यो तपाईहरुले मिलाउनुहुन्छ। हेर्नुहोस्, अप्सन नम्बर ग असोज 3 गते। Right, congratulation. Okay, next question, question number 19, 19। प्रश्न नम्बर 19, महिलाहरू महिनावारी हुँदा घरभन्दा एकान्त स्थानको गोठमा बसी कष्टपूर्ण रूपले समय बिताउने सामाजिक कुप्रथालाई के भनिन्छ? पक्कै पनि देख्न सक्नुहुनेछ अप्सनहरू। घुम्टो प्रथा, दाइजो प्रथा, देउकी प्रथा, छाउपडी प्रथा। ओके, यो सजिलो छ, छाउपडी प्रथा। Right, congratulation. त्यस्तै गरी क्वेसन नम्बर 20। ओके, महारोग लागेमा, छोरा नभएमा वा आफ्नो मनोकांक्षा पुरा नभएमा आफ्नै वा गरिब परिवारका छोरी किनेर मन्दिरमा चढाउने प्रथालाई के भनिन्छ? ओके, यो नेपालमा रहेको एउटा गलत प्रथा, पक्कै पनि तपाईहरुलाई थाहा छ। यो घुम्टो प्रथा, झुमा प्रथा, देउकी प्रथा, छाउपडी प्रथा मध्ये चारवटा अप्सनहरू मध्ये तपाईहरुले अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ देउकी प्रथा। Next question, question number 21। सबै प्रश्न हेर्दै जानुहोला। दिएको चित्र कुन संस्थाको लोगो हो? सजिलो छ, यो पक्कै पनि तपाईहरुले मिलाइसक्नुभयो। Red Scout, Red Cross, SOS, Plan Nepal. Okay, यसको सही उत्तर रहेको छ स्काउट। यो स्काउटको लोगो हो। Right, congratulation. त्यस्तै गरी क्वेसन नम्बर 22। ओके, यो IUCN यहाँ देखाइएको चित्र कुन संस्थासँग सम्बन्धित छ? रोटरी इन्टरनेसनल, अन्तर्राष्ट्रिय श्रम सङ्गठन, डेनिस अन्तर्राष्ट्रिय विकास नियोग, अन्तर्राष्ट्रिय प्रकृति संरक्षण सङ्घ। तपाईँहरूको टाइम स्टार्ट भइरहेको छ, यहाँ देख्न सक्नुहुनेछ। ओके, 30 सेकेन्डको टाइमभित्र पक्कै पनि तपाईँहरूले मिलाउनुहुनेछ। अन्तर्राष्ट्रिय प्रकृति संरक्षण सङ्घ, अप्सन नम्बर घ। Okay, next question, question number 23। Question number 23, नेपालको संविधान अनुसार सङ्घीय व्यवस्थापिका प्रतिनिधि सभामा जम्मा कतिजना सदस्य रहने व्यवस्था छ? 110 जना, 275 जना, 165 जना, 59 जना। चारवटा अप्सन मध्ये पक्कै पनि सजिलो छ। अप्सन नम्बर ख, अप्सन नम्बर ख 275 जना। Right, congratulation. Next question number 24, नेपालको सङ्घीय व्यवस्थापिका राष्ट्रिय सभाका जम्मा 59 जना मध्ये कतिजना राष्ट्रपतिबाट मनोनित गरिन्छ? ओके, अप्सनहरू रहेको छ 3 जना, 4 जना, 5 जना, 6 जना। सजिलो प्रश्न छ, पक्कै पनि अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, 3 जना। Okay, next question, question number 25। 25 यस प्रकार रहेको छ, तलका मध्ये कार्यपालिकाको कार्य कुन होइन? कुन होइन कार्यपालिकाको कार्य? राज्यको महत्त्वपूर्ण तीन अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका मध्ये कार्यपालिकाको कार्य कुन होइन? प्रशासनिक कार्य, कूटनीतिक कार्य, संविधान संशोधन कार्य र सैन्य कार्य कुन होइन? ओके, पक्कै पनि यसको सही उत्तर तपाईहरुले अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ संविधान संशोधन कार्य। ओके, संविधान संशोधन सम्बन्धी कार्य कार्यपालिकाले गर्दैन, व्यवस्थापिकाले गर्छ, त्यसैले यो कार्यपालिकाको कार्य होइन। नेक्स्ट क्वेसनमा जाउँ। Next question, question number 26। Question number 26, नेपालको संविधानको कति भागमा न्यायपालिकाको व्यवस्था गरिएको छ? नेपालको संविधानको कति भागमा न्यायपालिकाको व्यवस्था गरिएको छ? ओके, अप्सनहरू रहेको छ भाग 10, भाग 11, भाग 12, भाग 13। ओके, अनुमान गर्नुहोस्। Question number 26। Okay, पक्कै पनि तपाईहरुले अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ भाग 11। नेक्स्ट क्वेसन, प्रश्न नम्बर 27, नेपालको संविधान अनुसार सबै सङ्घीय तथा प्रदेश कार्यालयको लेखा परीक्षण गर्ने काम कुन निकायले गर्छ? नेपालको संविधान अनुसार सबै सङ्घीय तथा प्रदेश कार्यालयको लेखा परीक्षण गर्ने काम कुन निकायले गर्छ? लोकसेवा आयोग, निर्वाचन आयोग, महालेखा परीक्षक, अख्तियार दुरुपयोग अनुसन्धान आयोग। यसमध्ये लेखा परीक्षण गर्ने काम पक्कै पनि तपाईहरुले अनुमान गरिसक्नु भएको छ। तपाईहरुको टाइम स्टार्ट, सही उत्तर दिनुहोला। ओके, पक्कै पनि दिइसक्नु भएको छ तपाईहरुले सही उत्तर। सही उत्तर रहेको छ अप्सन नम्बर ग, महालेखा परीक्षक। Okay, right, congratulation. त्यस्तै गरी क्वेसन नम्बर 28 यस प्रकार रहेको छ, नेपालमा संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्ति कोबाट गरिने व्यवस्था छ? अप्सनहरू प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट, राष्ट्रपतिको सिफारिसमा प्रधानमन्त्रीबाट, संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट, मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट। ओके, टाइम स्टार्ट। पक्कै पनि तपाईहरुले यो मिलाउनुहुन्छ। अप्सन नम्बर ग, संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट। Right, congratulation. Okay, अर्को प्रश्न, प्रश्न नम्बर 29, क्रमैसँग जाउँ हामी। नेपालको संविधानको कति भाग र धारामा राष्ट्रिय महिला आयोगको व्यवस्था गरिएको छ? ओके, भाग 27 धारा 252, भाग 27 धारा 253, भाग 26 धारा 252, भाग 26 धारा 253। ओके, तपाईहरुको टाइम स्टार्ट। महिला आयोगको व्यवस्था कति भाग र कति धारामा? क्वेसन नम्बर 29, क्वेसन नम्बर 29 पक्कै पनि तपाईहरुले अनुमान गरिसक्नुभयो, भाग 27 धारा 252, अप्सन नम्बर क। Okay, right, congratulation. त्यसै गरी क्वेसन नम्बर 30, क्वेसन नम्बर 30 यस प्रकार रहेको छ, नेपालको संविधानमा उल्लेख नभएको आयोग तलका मध्ये कुन हो? नेपालको संविधानमा उल्लेख नभएको आयोग तलका मध्ये कुन हो? संविधानमा उल्लेख नभएको मधेसी आयोग, थारू आयोग, मुस्लिम आयोग, तमाङ आयोग। ओके, पक्कै पनि तपाईहरुले यो सजिलो छ, अनुमान गरिसक्नुभयो। यसको सही उत्तर रहेको छ, अनुमान गर्नुहोला। सही उत्तर पक्कै पनि अनुमान गरिसक्नुभयो, तामाङ आयोग। Right, congratulation. Okay, त्यस्तै गरी क्वेसन नम्बर 31, हामी सबै प्रश्नहरूको उत्तर हेर्नेछौँ। नेपालको क्वेसन नम्बर 31 यस प्रकार रहेको छ, नेपालको इतिहासमा पहिलो संविधान सभाको निर्वाचन कहिले भएको थियो? पहिलो संविधान सभाको निर्वाचन, जसले संविधान बनाउन सकेन र फेरि दोस्रो संविधान सभाको निर्वाचन गर्नु पर्यो। पहिलो संविधान सभाको निर्वाचन चाहिँ कहिले भएको थियो? विक्रम सम्वत 2070 मङ्सिर 4, विक्रम सम्वत 2064 चैत्र 28, विक्रम सम्वत 2073 असोज 3, विक्रम सम्वत 2065 जेठ 15। ओके, पक्कै पनि सजिलो छ, यो अनुमान गरिसक्नुभयो। विक्रम सम्वत 2064 चैत्र 28। Right, congratulation. Okay, next question, प्रश्न नम्बर 32 यस प्रकार रहेको छ, संविधान सभाबाट नेपालको संविधान कहिले जारी भयो? अप्सन रहेको छ विक्रम सम्वत 2072 जेठ 15, विक्रम सम्वत 2072 वैशाख 11, विक्रम सम्वत 2072 असोज 3, विक्रम सम्वत 2072 माघ 2। ओके, चारवटा अप्सन दिएको छ, एउटा अप्सन राइट अप्सन चुज गर्नुहोला। तपाईँको टाइम स्टार्ट, चुज गर्नुहोला पक्कै पनि। ओके, सजिलो प्रश्न छ, त्यसैले तपाईँहरूले चुज गरिसक्नुभयो। विक्रम सम्वत 2072 असोज 3। Okay, next question, question number 33। Okay, question number 33 यस प्रकार रहेको छ। नेपालमा राष्ट्रपति उपराष्ट्रपतिको उम्मेदवार बन्न कति उमेर पुरा भएको हुनुपर्छ संविधान अनुसार? 25 वर्ष, 35 वर्ष, 45 वर्ष, 50 वर्ष। ओके, टाइम स्टार्ट। सजिलो प्रश्न छ, अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, 45 वर्ष। राइट, कङ्ग्रेचुलेसन। त्यस्तै गरी अर्को प्रश्नमा जाउँ हामी। अर्को प्रश्न, प्रश्न नम्बर 34। प्रश्न नम्बर 34, निर्वाचन आयोगको काम तलका मध्ये कुन होइन? कुन होइन? मतदान गर्ने, मतदाता नावली तयार गर्ने, मतदाता परिचय पत्र वितरण गर्ने, निर्वाचन सम्बन्धी कार्य गर्ने। ओके, टाइम स्टार्ट। चारवटा अप्सन मध्ये निर्वाचन आयोगको काम तलका मध्ये कुन होइन? ओके, पक्कै पनि सजिलो छ यहाँ, सबै काम गर्छ। मतदान गर्ने काम मतदाताले गर्ने हो, निर्वाचन आयोगले गर्ने होइन। त्यसैले मतदान गर्ने काम होइन निर्वाचन आयोगको, अप्सन नम्बर क। राइट, कङ्ग्रेचुलेसन। अर्को प्रश्नमा जाउँ हामी। अर्को प्रश्न, प्रश्न नम्बर 35। ओके, प्रश्न नम्बर 35 यस प्रकार रहेको छ। संयुक्त राष्ट्रसङ्घको साधारण सभाले मानव अधिकारको विश्वव्यापी घोषणापत्र कहिले अनुमोदन गर्यो? प्रश्न नम्बर 35 अप्सन रहेको छ 1948 सेप्टेम्बर 10, 1948 अक्टोबर 10, 1948 सन् 1948 नोभेम्बर 10, सन् 1948 डिसेम्बर 10। प्रश्न सजिलो छ, उत्तर अनुमान गर्नुहोला। चारवटा अप्सनहरूमध्ये प्रश्न नम्बर 35। ओके, पक्कै पनि अनुमान गरिसक्नुभयो, सन् 1948 डिसेम्बर 10। Right, congratulation. Okay, प्रश्न नम्बर 36 हेरौँ। प्रश्न नम्बर 36, दिएको लोगो कुन संस्थाको हो? राष्ट्रिय मानवाधिकार आयोग, अनौपचारिक क्षेत्र सेवा केन्द्र INSEC, Amnesty International, Transparency International. पक्कै पनि तपाईँहरूले अनुमान गरिसक्नु भएको छ। प्रश्न नम्बर 36 अप्सन नम्बर सही उत्तर रहेको छ अप्सन नम्बर ग, एमनेस्टी इन्टरनेसनल। हेरौँ है त। यस, राइट, कङ्ग्रेचुलेसन। त्यस्तै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 37, हेरौँ के छ। ओके, नेपालमा बसोबास गर्ने 125 जात जाति मध्ये कतिवटा जात जातिलाई आदिवासी जनजातिभित्र राखिएको छ? तपाईँहरूको टाइम स्टार्ट। ओके, 57वटा, 58वटा, 59वटा, 60वटा, कतिवटा? ओके, यसको सही उत्तर रहेको छ, अनुमान गरिसक्नुभयो तपाईँहरूले। प्रश्न नम्बर 37 अप्सन नम्बर ग, 59वटा। Okay, right, congratulation. Next question. Okay, question number 38। Question number 38 यस प्रकार रहेको छ। नेपालको संविधानमा कति आधारहरूमा नागरिकता प्राप्त गर्न सकिने व्यवस्था उल्लेख गरिएको छ? ओके, 4 आधार, 3 आधार, 2 आधार, 1 आधार। ओके, हेर्न सक्नुहुनेछ, हेरौँ है त। 4 आधार। ओके, 4 आधार, राइट, कङ्ग्रेचुलेसन। त्यस्तै गरी क्वेसन नम्बर 39। क्वेसन नम्बर 39 यस प्रकार रहेको छ। पृथ्वीको भूमध्य रेखादेखि उत्तर र दक्षिण दुवैतिर 5-5 डिग्री भित्रको भागमा कस्तो प्रकारको हावापानी पाइन्छ? ओके, अप्सन नम्बर क भूमध्य सागरीय हावापानी, भूमध्य रेखीय हावापानी, उष्ण मरुस्थलीय हावापानी, उष्ण तृणभूमिय हावापानी। तपाईँहरूको टाइम स्टार्ट। दुवैतिर 5-5 डिग्री भित्रको भूमध्य रेखादेखि पक्कै पनि अनुमान गरिसक्नुभयो। यहाँ भूमध्य रेखीय हावापानी पाइन्छ। अप्सन नम्बर ख भूमध्य रेखीय हावापानी। Congratulation, right. Okay, next question, question number 40। Okay, अब धेरै बाँकी छैन, हामीसँग 10वटा प्रश्न मात्रै छ। धैर्य गर्नुहोला, हेर्दै जानुहोला, अल्छी नगर्नुहोला है त। उचाइ र जमिनको ढालले तापक्रममा प्रभाव पार्दछ, थाहा छ हामीलाई। तसर्थ समुद्र सतहदेखि कति मिटर उचाइ बढ्दै जाँदा 1 डिग्री तापक्रम घट्दै जान्छ?
कति मिटरमा 1 डिग्री तापक्रम घट्दै जान्छ? उचाइ बढ्दै जाँदा माथि जति उचाइमा गयो त्यति चिसो हुन्छ, त्यो थाहा छ हामीलाई, त्यसैले तापक्रम घट्दै जान्छ। ओके, टाइम स्टार्ट। अप्सन रहेको छ 65 metre, 75 metre, 165 metre, 175 metre. Okay, पक्कै पनि अनुमान गरिसक्नुभयो। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग 165 metre. Okay, right, congratulation. Next question, question number 41। अब हामीसँग 10वटा प्रश्न मात्रै बाँकी छन्। 41 नम्बर यस प्रकार रहेको छ, उष्ण मौसमी हावापानी क्षेत्रको अवस्थिति कुन हो? 5 देखि 20 डिग्री अक्षांश महादेशको दक्षिण पूर्वी भाग, 5 देखि 20 डिग्री अक्षांश महादेशको दक्षिण पश्चिम भाग, 5 देखि 30 डिग्री अक्षांश महादेशको दक्षिण पूर्वी भाग, 5 देखि 30 डिग्री अक्षांश महादेशको दक्षिण पश्चिम भाग। Okay, time start. उष्ण मौसमी हावापानीको क्षेत्र कहाँ पाइन्छ? उष्ण मौसमी हावापानीको हावापानी भनिएको हो। Question number 41। Okay, पक्कै पनि अनुमान गरिसक्नु भएको छ। चारवटा अप्सनहरूमध्ये अप्सन नम्बर ग 5 देखि 30 डिग्री अक्षांश महादेशको दक्षिण पूर्वी भाग। Okay, right, congratulation. प्रश्न नम्बर 42। प्रश्न नम्बर 42, मध्य अफ्रिकी क्षेत्रका मसाई र हाउसा जातिका मानिसहरू बसोबास गर्ने हावापानीको क्षेत्र कुन हो? मसाई र हाउसा जातिका मानिसहरू जुन आदिवासी हुन् उनीहरू बसोबास गर्ने हावापानीको क्षेत्र उष्ण तृणभूमिको क्षेत्र, उष्ण मरुस्थलीय क्षेत्र, भूमध्य रेखीय क्षेत्र र उष्ण मौसमी क्षेत्र मध्ये एउटा अप्सन छान्नुहोला। Time start. Okay, उष्ण तृणभूमिको क्षेत्र, अप्सन नम्बर क उष्ण तृणभूमिको क्षेत्र। हेरौँ है त। Right, congratulation. Okay, next question, question number 43, 43। Question number 43 यस प्रकार रहेको छ, रेशम उत्पादनको लागि उपयोगी वनस्पतिहरू प्रशस्त मात्रामा पाइने हावापानीको क्षेत्र कुन हो? भूमध्य सागरीय क्षेत्र, समशीतोष्ण तृणभूमिको क्षेत्र, समशीतोष्ण सामुद्रिक क्षेत्र, समशीतोष्ण मौसमी क्षेत्र। ओके, अनुमान गरिसक्नु भएको छ। सही उत्तर दिनको लागि तपाईँहरूको टाइम 30 सेकेन्डको टाइम यहाँ बढिराखेको छ, देख्न सक्नुहुनेछ तपाईँहरूले। ओके, यसको सही उत्तर रहेको छ समशीतोष्ण मौसमी क्षेत्र। Right, congratulation. Next question, question number 44, 44 नम्बरको प्रश्न यस प्रकार रहेको छ, दुवै गोलार्धको 60 देखि 90 डिग्री अक्षांशको ध्रुवीय क्षेत्रलाई हावापानीको हिसाबले कुन प्रदेश भनिन्छ? उष्ण प्रदेश, समशीतोष्ण प्रदेश, शीत प्रदेश र भूमध्य प्रदेश। पक्कै पनि 90 डिग्री, 60 देखि 90 डिग्रीको अक्षांशको ध्रुवीय क्षेत्रको हावापानी तपाईँहरूले अनुमान गरिसक्नु भएको छ। सजिलो छ यो प्रश्नको उत्तर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग शीत प्रदेश। जति जति ध्रुवीय क्षेत्र बढ्दै गयो उति चिसो हुँदै जान्छ, त्यसैले पनि यो प्रदेशलाई शीत प्रदेश अन्तिम प्रदेश हो, यो ध्रुवीय क्षेत्रको प्रदेश शीत प्रदेश। Next question, question number 45। Question number 45 यस प्रकार रहेको छ, दिएको चित्रहरूले कुन प्रदेशको हावापानी क्षेत्र जनाउँछ? यहाँ चित्रहरू दिएको छ, यो इग्लु हो, यो पेन्गुइन, यो हिउँ भालु। ओके, यसबाट पनि तपाईँहरूले अनुमान गर्न सक्नुहुनेछ। भूमध्य प्रदेश, उष्ण प्रदेश, समशीतोष्ण प्रदेश र शीत प्रदेश। पक्कै पनि अनुमान गरिसक्नुभयो। यो हिउँ भएपछि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ शीत प्रदेश। ओके, राइट। अर्को प्रश्न, प्रश्न नम्बर 46। प्रश्न नम्बर 46 यस प्रकार रहेको छ, पृथ्वीको उत्तरी गोलार्धतर्फका क्यानाडा, नर्वे, रुस लगायतका देशमा फैलिएको नरम सल्लो जातको वनलाई के भनिन्छ? पतझड वन, प्रेरिज, टाइगा, डाउन्स। ओके, यो नरम जातको उत्तरी क्षेत्रमा पर्ने, पृथ्वीको उत्तरी क्षेत्रमा पर्ने नरम जातको सल्ला जातको चाहिँ नरम काठको वनलाई के भनिन्छ? पक्कै पनि तपाईँहरूलाई थाहा छ, यो पृथ्वीमा यो वनको एकदम महत्त्वपूर्ण स्थान छ। यसले आर्थिक विकासको लागि पनि महत्त्वपूर्ण काम गरिराखेको हुन्छ। Time start. Okay, यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग taiga. Okay, right. Next question, question number 47। Question number 47, Amazon बेसीमा रहेका आदिवासी, अमेजन बेसीमा रहेका आदिवासी रेड इन्डियन हुन्। अमेजन बेसीको आदिवासीलाई रेड इन्डियन भनिन्छ भने गिनी तटीय क्षेत्रका भूभागमा बस्ने आदिवासीलाई के भनिन्छ?
Masai, Hausa, Inuit, Pygmies. Okay, यी सबै आदिवासी हुन्। यसमध्ये कुन चाहिँ गिनी तटीय भूभागमा बसोबास गर्छन्? Okay, time start. पक्कै पनि तपाईँहरूले अनुमान गरिसक्नुभयो। यसको सही उत्तर रहेको छ Pygmies. Next question, question number 48। Question number 48 यस प्रकार रहेको छ। उत्तर अमेरिकाको मध्य भागमा विशाल रूपमा फैलिएको घाँसे मैदानलाई के भनिन्छ? पम्पास, प्रेरिज, स्टेप्स, डाउन्स। चारवटा अप्सन। उत्तर अमेरिकाको मध्य भागमा विशाल रूपमा फैलिएको घाँसे मैदान, उत्तर अमेरिकाको घाँसे मैदानलाई पम्पास भनिन्छ अथवा प्रेरिस भनिन्छ अथवा स्टेप्स भनिन्छ अथवा डाउन्स भनिन्छ। Time start, question number 48। Okay, अब हामीसँग दुईवटा प्रश्न मात्रै बाँकी छ। ओके, पक्कै पनि यसलाई तपाईँहरूले अनुमान गरिसक्नुभयो। यसको सही उत्तर रहेको छ prairies. Next question, the second last question, 49। Question number 49, 49। Saint Lawrence, Mississippi, Colorado आदि नदीहरू, यी नदीका नाम कुन महादेशमा बहने नदीहरू हुन्? यी नदीहरू कुन महादेशमा बहन्छन्? एसिया महादेश, युरोप महादेश, उत्तर अमेरिका महादेश, दक्षिण अमेरिका महादेश। पक्कै पनि तपाईँहरूले अनुमान गरिसक्नुभयो। Time start. Okay, तपाईँहरूको अनुमान अप्सन नम्बर ग, उत्तर America. Right, congratulation. Next question, last question, the last question, question number 50, 50औं नम्बरको प्रश्न। इन्युट जातिका मानिसहरू कुन महादेशका आदिवासी हुन्? इन्युट जातिका मानिसहरू कुन महादेशका आदिवासी हुन्? ओके, उत्तर अमेरिका, दक्षिण अमेरिका, एसिया, युरोप। पक्कै पनि अनुमान गर्नुहोस्। ओके, यसको सही उत्तर रहेको छ युरोप महादेश। होइन, एकपटक फेरि हामी ट्राई गरौँ। क्वेसन नम्बर 50, उत्तर America. Right, congratulation, yes. Okay, यस हाजिर जवाफमा हामीले यी 50वटा प्रश्नको, विशेषतः सामाजिक विषयसँग सम्बन्धित प्रश्नहरूको उत्तर खोज्ने प्रयास गऱ्यौँ। यो जेनरल नलेजको लागि पनि तपाईँहरूलाई काम लाग्छ। यस्तै अर्को हाजिर जवाफ फेरि म अर्को दोस्रो श्रृङ्खला लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि तपाईँहरूले वेट गर्नुहोला र मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर हेर्दै गर्नुहोला। हस्, यस भिडियोबाट तपाईँहरू सामु बिदा लिएँ। तपाईँहरूको दिन सुखद रहोस्। हस्, नमस्कार, धन्यवाद।